अनि उहाँको लोकेसन चाहिँ उता तलको थियो क्या, अनि त्यही भएर चाहिँ के अरे प्राइस बढेको थियो। अब उहाँसँग फेरि अब पैसा पनि रहेनछ, अनि त्यही भएर मैले चाहिँ छोडिदिएको क्या। प्राइस चाहिँ हाम्रो 140 रुपिस थियो, अब उहाँसँग छैन रहेछ, अनि त्यही भएर मैले 15 रुपियाँ चाहिँ छोडिदियो। कहिलेकाहीँ हामीलाई पनि टिप्स आउँछ नि त, त्यही भएर कहिलेकाहीँ हामीले छोडिदिने, कहिलेकाहीँ अब उहाँले छोडिदिने, चलिरहन्छ यस्तो कुरा चाहिँ जिन्दगीमा है। राम्रो तरिकाले भन्यो भने म त्यही पनि छोडिदिन्छु क्या। अब उहाँसँग पैसै रहेनछ भने पनि केटा केटी फरक परेन होइन, म ल्याइदिन्थेँ क्या। अब कहिलेकाहीँ त समस्या नै परेको पनि हुनसक्छ है, हामीले नि बुझिदिनुपर्छ। अब कोही चाहिँ नबुझ्ने खालको नि हुन्छन्, म चाहिँ बुझ्ने खालकोमा पर्छु। फेरि साइडबाट एउटा राइड आएछ जे होस् होइन, पिपल बोर्डमा। अनि म त फोन गरेर अनि दिदी लोकेसनमा हुनुहुन्छ अरे क्या। मैले लाइफमा फर्स्ट टाइम कसैलाई यसरी दिदी लोकेसनमा हुनुहुन्छ भनेर भने होला क्या। मैले पछि यसरी खोलेर हेरेको अनि ओहो मिस्टेक पो गरेछु क्या हो जस्तो लाग्यो क्या मलाई। मलाई बल्ल तल्ल मिलाएको थियो। कस्तो कस्तो वाहियात मान्छेहरू भेटिन्छ अनि चुपचाप गइदिरहेको क्या। फेरि आफ्नो गल्ती भएपछि त जो पनि चुपचाप जाँदो रहेछ क्या।
भन न। अनि लाइक, कमेन्ट, सेयर गाइस। ल।
सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है, न्यू डे न्यू भ्लग। अहिले चाहिँ ठ्याक्कै 10 बज्न आँटेको छ। म चाहिँ यसो आज इनड्राइभ राइड तिर निस्किएको छु क्या। कस्तो फर्स्ट टाइम भएर होला बोल्नै गाह्रो भइरहेछ। अनि मेरो एउटा यता सिनामङ्गलको राइड आएछ 165को। अहिले चाहिँ म यता डाँचीमा छु। सर चाहिँ यतै हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ, तर सर हुनुहुन्छ चाहिँ कता? सुल्टो चुरोट तान्दै हो क्या हो, शङ्कै लाग्यो मलाई त। कता हट्यो त? मिलन चोक त मिलन चोकै भन्नुहुन्थ्यो। सिनामङ्गल हो? ए बस्दा हुन्छ सर। ल सर चाहिँ यतै हुनुहुँदो रहेछ, बस। ल फाइनली सरलाई हामीले पिक गरिसक्यो है। अब चाहिँ उता चल्दो। ल अहिले चाहिँ दक्षिण ढोका आइपुग्यो है। अब यहाँबाट गुहेश्वरी हुँदै उता सिनामङ्गल निस्किने रहेछ, गौशाला हुँदै। बिचबिचमा यसो अपडेट दिँदै जान्छु के रहेछ कसो रहेछ बाटोमा। अहिले चाहिँ हाम्रो अगाडि स्कुटी छ। ल फाइनली अहिले चाहिँ यता ए फाइनली अहिले चाहिँ हामी यता के अरे पशुपति आइपुगेका छौँ।
फुलबारीबाट।
ठ्याक्कै दाइले नि क्रस गर्न आँटेको रहेछन्। ल ठिक भयो। ल हजुर हस्, thank you sir. हुन्छ ल यो राइड पनि हाम्रो कम्प्लिट भएको अवस्था है। फर्स्ट राइड हो मेरो आज दिनको। अब हेरौँ फेरि कताको राइड लाग्छ। राइड त आइरहेछ यार। ल कुन राइड पिक हुन्छ अनि हजुरहरूलाई भेट्छु। ल क्या ठोकिरहेको अझ बाला छैन भन्दो रहेछ नि मुजी खाते दिन्छु दन गन थाहा हुन्छ मुजी। क्या ठोकिरहेको क्या यहाँ हेर्न ल, कस्तो कस्तो साइकोहरू भेटिन्छ भने मसला ठ्याक्कै अफ गरेको बेलामा पऱ्यो क्या फेरि मलाई थुक्क कन्टेन आउँथ्यो नि। ल फाइनली म चाहिँ यहाँ लोकेसनमा आइपुगेँ होइन। खै म्यान पो कता हुनुहुन्छ त? भाटभटेनी नि। ए ल हाम्रो प्यासेन्जर चाहिँ उता हुनुहुँदो रहेछ। घुमाउँ।
तपाईँको स्कुटी बिग्रियो क्या?
स्कुटी।
अँ हो?
उतै छ।
ए हजुर। ल फाइनली भाटभटेनी आइपुग्यो हामी चाहिँ है। रिङ रोड चक्रपथ। हजुर अलि बुझिनँ नि दिदी। यस्तो है, यस्तो।
110 आएको है,
हजुर ए हस्, thank you.
दिनु ल।
हुन्छ ल। यो राइडमा चाहिँ हाम्रो 10 रुपिस टिप्स। आया अहिले त्यो साइको साइको दिमाग खाइदिरहेको मेरो, त्यही भएर केही भन्नै सकिनँ। म साइलाइट बालेर आइरहेको छु होइन, ऊ आएर त ल्याम्मै हानिदिरहेको। यो पनि हल्लियो मलाई, बल्ल तल्ल मिलाएको थियो। कस्तो कस्तो वाहियात मान्छेहरू भेटिन्छ नि, अनि चुपचाप गइदिरहेको क्या। फेरि आफ्नो गल्ती भएपछि त जो पनि चुपचाप जाँदो रहेछ क्या। सो फेरि एउटा उता कलङ्की साइडको राइड आएको अवस्था। म चाहिँ अहिले बाँसबारीमा छु है। अनि राइडको प्राइस चाहिँ हाम्रो 190 छ। योभन्दा अगाडि मैले 110, 165 को राइड गरेको छु आज चाहिँ। अनि अब यो चाहिँ हाम्रो 190 को राइड छ। यो पनि खै लोकेसनमा त आइपुगेँ म। ब्रदर हुनुहुन्थ्यो, कता जानुभयो? कलङ्की हो होइन?
होइन, के अरे तपाईँ बाटा हो?
हजुर हजुर, त्यही त।
कलङ्की रवि भवन हो कि?
ए
मैले त्यहाँ कलङ्की भनेको अहिले कलङ्की साइड।
कलङ्की साइडै हो नि, त्यही त। Nepal Academy of Tourism and Hotel Management.
हजुर, त्यो भोफिल क्राउन एम्पेरर भनेर अगाडि।
ए त्यही त फेरि होइन भन्नुहुन्छ अब।
ए होइन, माथि माथि भन्नुभयो, त्यसलाई मैले रवि भवनको एड्रेस
ल फाइनली ब्रदरलाई चाहिँ हामीले पिक गरिसक्यौँ है। अब चाहिँ उता चल्नु। भर्खर यही जामबाट आएको, फेरि यही जाममा पर्यो। Cafe cafe. So finally हामी चाहिँ अहिले यता लोकेसनमा आइपुगिसक्यो है। अहिले चाहिँ अलिक गल्ली गल्लीमा रहेछ
पछि नै अब अलिकति ढिला हुन्छ साढे।
बिस्तारै।
यो न्याटम भनेर फेरि पहिला राजा बादशाह बस्ने ठाउँलाई कलेज बनाएको क्या।
राजाहरू बस्ने ठाउँलाई हो र?
अँ अँ, पहिला राजा बस्ने रवि भवन थियो, रवि भवन भन्ने कि।
ए राजै बस्ने ठाउँमा बस्दै हो त, पढ्दै हो त?
पुरै ठुलै छ त, पुरै भित्र गएर हराउँछ होला मान्छे एकछिनमा, 10 दिनमा त। कहाँ जानुपर्छ पर्छ।
हेर्नुहोस् त, वाइफाई छैन नभए हस्पिटल। ए हस्, thank you. ल बाई बाई। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। म चाहिँ अहिले यता कलङ्कीबाट अलिक भित्रपट्टि छु यार। कता हो कता मलाई नै थाहा छैन। कतासम्म हो? कतासम्म? यहीँ अगाडि हो? ए ल ल ल, यो भर्खरै अगाडिको राइडको ब्रदर हो नि त, नभए अलिकति म पनि अगाडि नै जान आँट्यो, छोडिदिउँ न भनेर नि। फेरि हाम्रो चाहिँ एउटा कुरियर छ, मैले राइड एक्सेप्ट गरेको छु है। के अरे लानुपर्ने चाहिँ केटीको स्कार्फ छ। अय्या ल त्यहाँ लोकेसनमा गएर भेट्छु हजुरहरूलाई। लोकेसन त यताबाट देखाएर छ। ओह्रालो न ओह्रालो छ हौ सडक। ओ my God, के हो बाटो त? Stay up all night, tell myself. लाग्दैन त।
अफ छ भन्छ है, अफ होइन, उठाउनु नै हुन्न एकछिनदेखि ल।
केटीको स्कार्फ हो के हो यो? ब्राजिल हो जस्तो लाग्यो।
हेलो।
ल आज चाहिँ कुरियर सर्भिस पनि हानिदिएको अवस्था। म त्यहाँ बसिरहेको थिएँ, एउटा त्यो राइड कम्प्लिट गर्ने बित्तिकै यो राइड आइदिरहेको, अनि त्यही भएर एक्सेप्ट गरिदिइहालौँ भनेर। सजिलो छ नि त, यस्तो झुन्डाइदिने चल्दिने।
हो,
ए ल ल चल्दिउँ अब। यत्रो भाँडाहरू त म बोक्दिनँ, यत्तिको त बोकिदिन्छु फेरि।
ल आज चाहिँ हामीले एउटा कुरियर सर्भिस पनि एक्सेप्ट गरेको अवस्था है। अब म चाहिँ अहिले उता लोकेसनमा जाँदैछु, अनि बिचमा केही अपडेट आयो भने यसो च्यापचुप हान्छु नि। तर एक्लै मलाई क्या रमाइलो लाग्छ क्या, त्यही भएर पनि म कहिलेकाहीँ चाहिँ कुरियर सर्भिस गरिदिन्छु क्या। यस्तो यस्तो सामान पाउनु नि जहिले पनि, छप्कीहरू भने कहिलेकाहीँ पाए त आनन्द। अಯ್यो चल्दिउँ लोकेसनमा। स्टार्ट हान्नै बिर्सेछु क्या मैले। साँच्ची मैले त यो राइडको प्राइसको कुरै गरेको छैन यार। यो राइड चाहिँ हाम्रो 140 रुपिसको छ। अहिले चाहिँ म यता कहाँ आइपुगेँ खोइ थाहा नै छैन। हिँडे हिँडे गर्ने बाटो नि अलिक थाहा हुँदैन यार। ल कसैले यो ठाउँ थाहा छ भने चाहिँ थाहा भए हुन्छ। लौ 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 मेरी माया फुल जस्ती, मेरी माया चम्किला। खै के के भन्थ्यो यसो सुनेको थिएँ त्यो गीत, त्यही भएर यसो गाउनु मन लागेर गाइदिएको अवस्था। अब यहाँबाट चाहिँ हामी यता यो सोह्रखुट्टे निस्किन्छ क्या, सोह्रखुट्टे हुँदै जान्छ जस्तो लाग्यो, सोह्रखुट्टे हुँदै जान्छ जस्तो लाग्यो। ल अहिले चाहिँ सोह्रखुट्टेको जाममा परेको अवस्था। सोह्रखुट्टे आइपुग्यो क्या अहिले चाहिँ। म चाहिँ सोह्रखुट्टे भन्छ क्या यो ठाउँलाई। अब यहाँबाट ठमेल हुँदै जाने रहेछ हामी, ठमेल हुँदै जाने रहेछ। जे भयो भने केटिएम लुक्समा चाहिँ बवाल छ क्या, मा तेल दिने भइदिए त लिनुहुन्थ्यो। अब आफूलाई त्यो अहिले राइड हाने हाने गर्नुपर्छ, तेल नदिने बाइक कामै छैन क्या। तेल दिने मात्र हुनु पऱ्यो, बेनिली पनि लिइदिन्छु, तर तेल दिनु पऱ्यो मलाई, तेल माइलेज दिनु पऱ्यो, माइलेज। 1 लिटरले कम्तीमा पनि मलाई 40-45 किलोमिटर चल्ने बाइक चाहियो हो क्या। अनि अहिले हाम्रो यो कालीबुढी हाम्रो लागि पर्फेक्ट छ, त्यसैले हामीले कालीबुढीलाई छोड्दैनौँ। कि कसो कालीबुढी? फेरि को कालीबुढी भन्यो भने त फेरि मेरो पुरानो के अरे हेरिरहने मान्छेहरूलाई थाहा छ मेरो कालीबुढी भनेको को हो भनेर क्या। यो क्या यो सरगम। ल अहिले चाहिँ ठमेल पिपल बोट। अब यहाँबाट कस्तो जाम रहेछ यार अगाडि, आमामा। दिल पे फस्कन आए सांस बुलाए तेरे दर पे। के गीत छ, के गीत गाइरहेछु म चाहिँ। मेरे नाम की मैंने जिंदगी, तेरे नाम की मैंने जिंदगी, तेरे नाम के आए, तू ही जमाना मेरा, दुनिया ठिकाना मेरा, तू सुबह हर शाम की मैंने जिंदगी तेरे नाम की। सो म चाहिँ अहिले त लोकेसनमा चाहिँ आइपुगेँ। अब सर चाहिँ कता हुनुहुन्छ भन्ने कुरा मात्र हो। अयो कस्तो जिउ दुख्यो क्या। ओ एकछिन यहाँ राख्नु मिल्छ होला नि है, एकछिन यो सामान लिन आउँदैछन् क्या, गइहाल्ने। कस्तो चेन अड्क्यो फेरि। हस् thank you sir. हुन्छ ल यो राइड पनि कम्प्लिट भयो हाम्रो है। यो राइडमा चाहिँ वेट गर्नु परेको थियो, त्यही भएर मैले 20 रुपिस चाहिँ एक्स्ट्रा लिएको। सो त्यो पार्सलको राइड कम्प्लिट गरेपछि चाहिँ मेरो फेरि यता यो एउटा भत्केको पुलको साइडको राइड उठेको छ। तर यार यता जङ्गल छ, यतापट्टि यहीँनिरबाट बुक गरे भए हो, नत्र चाहिँ लोकेसन रङ पऱ्यो जस्तो लाग्यो मलाई। तपाईँ हो भत्केको पुल?
बसेँ म।
भयो, कहाँबाट जान्छ यो? गयो गयो। ल ल, फाइनली उहाँलाई पिक गरिसक्यो है। अब चाहिँ त चल्दैन। सो अहिले चाहिँ अब लोकेसननिर आइपुग्न आँटेको अवस्था है। भत्केको पुल, भत्केको पुल, भत्केको पुल। ल यो पहेँलो पुललाई चाहिँ भत्केको पुल पनि भन्दो रहेछ, मैले नि अहिले थाहा पाएँ। हजुर कता? यता। ल रोकिदिएँ। ल यो राइड पनि कम्प्लिट भएको अवस्था। यो राइड चाहिँ 95 रुपिसको रहेछ यार।
के राख्नुभएछ?
हजुर
ए फेरि औषधि टिचर राखिदिनु भएको रहेछ, भन्न पनि नभनेको फेरि मलाई।
के भयो?
केही नै होइन, लागेन, कतै लागेको छैन। मेरो चाहिँ यता लाग्यो बरु।
थियो चाहिँ के?
हजुर खै त्यो औषधि हो, जडीबुटी पिसेर बनाएको।
थियो चाहिँ के? ए अनलाइन गरिदिनु ल हो।
होइन होइन, कति भयो अरे त्यही 95।
95। ल यो राइड पनि कम्प्लिट भयो हाम्रो है। अहिले चाहिँ म यता उसमा के भन्छ अरे, भत्केको पुललाई पहेँलो के अरे पहेँलो पुललाई भत्केको पुल भन्दो रहेछ। मैले पनि पहिलोचोटि थाहा भएको यार। पेट। सो यहाँ खाना खाएर चाहिँ म एकछिन यहाँ बसेको थियो। मेरो एउटा बालुवाटारको राइड आएछ। दाइ हो बालुवाटार हो? ल
बाउडा र त्यो भरानी बिचमा छ नि एउटा।
मलाई त अलि थाहा हुँदैन त है। फेरि हजुरले जहाँको लोकेसन हाल्नुभएछ म त त्यहीँ हिँड्छु क्या।
हुन्छ।
हस् बसौँ। ल लोकेसनमा आइपुग्यो।
तपाईँ पर्खिनुहुन्छ कि पर्खिनु, म चक्रपथ जान्छ।
हजुर
पर्खिनुहुन्छ?
कति मिनट?
त्यही 5 मिनट जस्तो।
ए फेरि उतै जाने हो?
चक्रपथ जान्छ कि?
ए चक्रपथ हुन्छ नभए होइन, एकैचोटि दिए भइहाल्यो नि त अहिले नभए।
ए राख्नु
ए हो हस्। हजुर ए हुन्छ। ल दाजु चाहिँ फेरि उता जानुहुन्छ अरे है चक्रपथ। अब एकछिन दाजुलाई कुरौँ अनि त्यसपछि फेरि जाउँला। खोइ त यताको त अब खै कति भन्नु अब।
100 दिँदा हुन्छ?
हुन्छ हुन्छ, मलाई त त्यो अफलाइन थाहा नै हुँदैन क्या। हस् thank you दाइ है। म चाहिँ त्यही भएर अनलाइनै गर्छु क्या।
गएँ ल।
हुन्छ हस् दाइ। ल हाम्रो दाईलाई चाहिँ मैले छोडिदिइसक्यो। फेरि एउटा राइड त आयो तर 100 भयो। अहिले चाहिँ म यता कता कता कुन्ना कल्ली गाच्चातिर छु क्या। ज्ञान ज्योति मार्ग अरे। अब कता हो ज्ञान ज्योति मार्ग भने? अहिलेको मैले पैसा कहाँ राखेँ? म त पैसा कमाउँछु कमाउँछु अनि सबमा कता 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 खसालिदिएर सकाउँछु क्या हो। म त छक परेँ त। कालो पुल रे। ल ठिक। ओ 1 किलोमिटर छ्या। सो हाम्रो दाइलाई अफलाइन राइड कम्प्लिट गरेपछि चाहिँ म एकछिन बसेको थिएँ। यहाँ एउटा राइड आएछ मेरो उता मिड बानेश्वरको, के अरे मिलन खै के पो भन्थ्यो। लोकेसन त यहीँको दिएको छ। हजुर ल बसौँ बसौँ बसौँ। दिदीले पो फोन गर्नुभएको थियो त।
दिदीले मेरोमा नेट छैन।
ए छिटो आउनु है छिटो आउनु भन्दै हुनुहुन्थ्यो। ल मान्छे त छैन यहाँ आएपछि त। म चाहिँ झन् के के न भएछ भनेर आएको छिटो छिटो। ल ल ल कहाँ गयो त? 115 थियो ल। ल हाम्रो यो राइड पनि कम्प्लिट भयो। म चाहिँ अहिले यता के अरे नयाँ बानेश्वर साइडमा छु। अब हेरौँ, अब चाहिँ जाडो हुन्छ, अब घर जानुपर्छ यार। मैले लुगै लगाएन। एकछिन यसो एक दुई राइड हानौँ न भनेर निस्क्यो मान्छे म। राइड त हाने होइन भाइ त।
अहिलेसम्म चाहिँ हाम्रो इन्कम भनेको चाहिँ तपाईँहरूको 800, ठ्याक्कै 800, कमाउन चाहिँ 890 हो होइन। अनि त्यसपछि यसमा अब इन्ड्राइभले खायो नि त ल्याम्म लाएर। एउटा मलाई यहाँ उसबाट के अरे त्यो अघि मैले ड्रप गरेर साथीलाई त्यहाँबाट एउटा राइड आएछ क्या, यो ए मलाई नयाँ पानसर पुरानो पानसर साइडबाट एउटा राइड आएछ जे होस् होइन पिपल बोर्डमा। अनि म त फोन गरेर अनि दिदी लोकेसनमा हुनुहुन्छ अरे क्या। मैले लाइफमा फर्स्ट टाइम कसैलाई यसरी दिदी लोकेसनमा हुनुहुन्छ भनेर भने होला क्या। कहाँ आफूलाई हाँस उठिरहेको क्या। ल अहिले चाहिँ म फाइनली त्यहाँ लोकेसनमा जाँदैछु होइन। तपाईँ हो र? यस्तो मान्छेलाई मैले दिदी भन्दै यार, अहिले भएन यो त। कति आएको कति आएको, कुरे आएको रे कुरे आएको रे। ल बस्नुहोस्। आम्मामा। भयो? म त अर्कै मान्छे देखाएको थिएँ त, मान्छे त अर्कै हुनुहुँदो रहेछ त।
अर्कै मान्छे होला।
मैले त्यो प्रोफाइलमा अब भनौँ न अलि दिदी हुनुहुन्छ जस्तो लागेर ठ्याक्कै दिदी आइदिरहेको क्या मेरो मुखबाट अघि।
ठुलो मान्छे जस्तो नि।
होइन पछि मैले खोलेर हेरेँ तपाईँ फुच्ची नै हुनुहुँदो रहेछ होइन। हाम्रोमा त पहिला सानोमा देखाउँछ नि त, अनि त्यही भएर ल पछि यसो खोलेर हेर्छु त फुच्ची रहेछ नि है। आफूलाई कस्तो लागिरहेको क्या फेरि पछि हुन्छ कहिलेकाहीँ त्यस्तो। तपाईँलाई मैले दिदी भन्दाखेरि कस्तो फिल आयो भने?
के भन्नु?
हँ, केही नि भएन? ए मलाई चाहिँ लाज लाग्यो क्या पछि, कस्तो हाँस उठेर भयो तेरिका। त्यो फेसबुकमा कसैको नाम सर्च गर्दाखेरि अनि त्यसपछि त्यो टन्नै नामहरू अनि त्यसपछि प्रोफाइलहरू देखाउँछ नि, हो त्यस्तै गरी सानो देखाउँछ क्या हाम्रोमा पनि, तपाईँलाई पनि थाहा छ होला। अनि त्यही भएर चाहिँ म दिदी दिदी टाइपको हुनुहुन्छ होला भनेर सिधै दिदी निस्किरहेको क्या। अयो लास्टमा त फुच्ची हुनुहुँदो रहेछ। मलाई नि कसैले मभन्दा ठुलोले दाइ भन्यो भने यस्तो रिस उठ्छ कि, त्यही भएर भने क्या। हो आज मैले उहाँलाई दिदी भनिदिएँ नि त, त्यही भएर मलाई नै साइकल आइरहेको छ क्या। अनि त्यही भएर तेरिका। Stay up all night, tell myself I'm alright. Baby, you just want to stand. ल अहिले चाहिँ यता के अरे बौद्ध स्तूपा कस्तो यार, अब यो नाम धरि म बिर्सिने भइसकेँ, के भएको दिमाग गयो क्या मेरो। अहिले चाहिँ यता बौद्ध स्तूपा आइपुगेँ है। उहाँ मिसलाई चाहिँ मैले उता बौद्ध पिपल बोर्ड छोडिदिनु पर्ने हो। अनि त्यहाँबाट चाहिँ म एकछिन घर जान्छु। अब घर गएर अनि त्यसपछि बेलुका यसो राइडमा चाहिँ निस्किन्छु म। बस्ने होइन क्या, बस्ने होइन, बस्ने के बस्ने नै होइन, अब बस्ने नै होइन, बसेकै अल्छी लाग्न थाल्छ मलाई। बरु राइडमा हिँड्यो यसो रमाइलो गऱ्यो। यहीँनिर कि अलि तल? ल बिस्तारै ओर्लिनु, बिस्तारै ओर्लिनु, दिदी भन्नुपर्ने रहेछ फेरि।
अय्यो त्यसलाई मैले हाम्रोमा यसरी देखाउँछ क्या, अनि त्यही भएर मैले पछि यसरी खोलेर हेरेको, अनि ओहो मिस्टेक पो गरेछु कि क्या हो जस्तो लाग्यो क्या मलाई। हजुर ए भयो, हस् thank you दिदी भन्नु पऱ्यो फेरि अब। अय्यो ल म चाहिँ अहिले अफलाइन गएँ अब होइन। अब आजको भ्लग चाहिँ अब तपाईँको मिल्यो भने म बेलुका यसो गर्छु, मिलेन भने चाहिँ यहीँबाट हजुरहरूलाई गुड बाई। अनि बेलुका हेर्नु भइरहेको छ भने गुड नाइट, दिउँसो हेर्नु भइरहेको छ भने गुड इभिनिङ, अनि त्यसपछि बिहान हेर्नु भइरहेको छ भने गुड मर्निङ होइन। अरू के भन्नु अब, त्यही हो, बाई बाई भन्छु, अरू त केही पनि भन्दिनँ। रोयल प्यालेस ओ माच, यो रोयल प्यालेसमा इन्डियनको सुटिङ भएको को कोलाई थाहा छ कि थाहा छैन है। लिली झोला बेबी तिमी ब्याड बिच भन्ने गीत चाहिँ यतै सुटिङ भएको हो है।
I thought we had it all. This is our story. It's written on the wall of what you did, what I did, meant more than a letter to each other. Gonna wipe out what's on my mind. It's been a while since I could hold my head up high. Now I know I can't take it anymore. 'Cause I'm feeling that I'm lost inside, trying to get over you.
Record त रेकर्डै भइरहेछ होइन गाइज। अब चाहिँ म यता घर आइपुगेँ, अब बेलुका यसो चलफलमा निस्किन्छु, नभए यहीँबाट सबैलाई बाई बाई है। यता आजको भ्लगको लागि चाहिँ के गर्नु र हो, सबैतिर भ्याउनु परेछ।
Later.
So hello and welcome back guys, welcome back. छोरो चाहिँ फेरि यसो चलपलमा निस्केको अवस्था है। अहिले चाहिँ मेरो यता एउटा मध्यपुर ठिमीको राइड उठेको छ। राइड चाहिँ मेरो घर छेउकै रहेछ क्या। फेरि गल्ली भयो भित्र आउनुभयो, गल्लीभित्र आउनु भन्नुभयो, अनि फेरि उता जानुभयो त तपाईँ त।
म त आउनु भएन भनेर निस्केँ।
बस्नु बस्नु ठिमी होइन
हजुर ठिक।
त,
ब्याचलर्स म यो इयर चाहिँ ग्याप दिँदैछु।
किन
म अहिले बाहिर एप्लाई गर्दैछु।
यताभित्र हो?
सिधै।
ए बाहिरको लागि ट्राई गर्दै हो, यता रोकिदिने हो?
अँ अँ, यहीँ रोकिदिनु यहीँ। बाहिरको एप्लाई गर्दाखेरि त त्यसैले नेपाली ग्याप लेख्नु, लाइक यता कहीँ पनि ट्राई नगर।
ए ए अँ त्यो त यसो अब हेर्नु पऱ्यो नि, आफूलाई कहाँनिर ठिक हुन्छ होइन।
नेपालको सिस्टम
120 हजुर, हस्, thank you, bye bye. ल हाम्रो फर्स्ट राइड चाहिँ कम्प्लिट भएको अवस्था। कस्तो यो मार्क्स चाहिँ। ल फर्स्ट राइड, नाइटको फर्स्ट राइड कम्प्लिट भयो है। अब फेरि हेरौँ कताको राइड लाग्छ, अनि फेरि हजुरहरूलाई अपडेट। ल ओ my God, यता मध्यपुर साइडमा त मेला पो लागेको रहेछ त यार। बाबा ल चलपल त ठिकै रहेछ। मेरो एउटा राइड आएको छ उता के अरे उसको के भन्छ अरे जोरपाटी साइडको क्या। राइडको प्राइस चाहिँ तपाईँको 180 समथिङ छ। अब यहाँ बसिरहनु भन्दा म उहाँ भक्तपुरबाट के अरे त्यो पुरानो ठिमीबाट होइन नयाँ ठिमीसम्म त्यति खाली आएको क्या, त्यही भएर रिस उठ्यो, अनि त्यही भएर उठाइदिएको लो रेटमै। अहिले चाहिँ म फाइनली लोकेसनमा जाँदैछु, अब लोकेसनमा गएर भेट्छु हजुरहरूलाई। राति राति डुल्न आयो कि भनेर तपाईँ हो? मैले सोचेँ मनिषा त होइन रहेछ।
बस्दा हुन्छ। ए यताबाट पनि जाँदो रहेछ तर स्लो हुँदो रहेछ। बस बस। ल फाइनली हामीले चाहिँ उहाँलाई पिक गरेको अवस्था। अब अहिले चाहिँ लोकेसनमा जाँदैछौँ है। राति हुँदो खासै केही भ्यू देखाउनै मिल्दैन, त्यही भएर उतै गएर भेट्छु म हजुरहरूलाई। हजुर हजुर,
यस्तो पकाउनु
ए तल कहाँनिर त्यो गाडीनिर?
गाडी।
ल फाइनली अहिले चाहिँ हामी जोरपाटी आइसक्यो है। उसको लोकेसन चाहिँ अलिक कन्फ्युज रहेछ क्या, अनि त्यही भएर उसलाई सोध्दै आएको म। यता रोकिदिउँ
त्यही हो, वाइट बढ्दैछ नि।
वाइट ऊ त्यहाँ
त्यहाँ नै यतै म झर्छु कि म गइहाल्छु।
पारी। अय्या
Thank you.
Oh my God, कस्तो हल्ला र झर्दिरहेको यार। के सुन्न, ओहो चेन्ज छैन
छैन
होला, हेर त।
छैन छैन छैन, यही बस्छु साथीले बोलायो।
ओफो साथीले बोलाएर जान लाएर। ल ल है ल, केही छ यहाँ भन्दा मात्रै नि। कल पनि आइसक्यो। 3 4 5। हस् thank you. ल हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। म चाहिँ फेरि मेरो होम टाउन भन्ने यस्तै अवस्थामा जोरपाटी आइपुगेँ होइन। मलाई त यो ठिमीतिर जानै मन लाग्दैन क्या, अब राइडै त्यता गए जस्तो जानु परेको होइन, हतपति राइडै आउँदैन नि त त्यहाँनिर, अनि त्यही भएर क्या। ल फेरि अर्को राइडमा भेट्छु हजुरहरूलाई, भेट्छु भेट्छु भेट्छु। ल फेरि एउटा राइड उठेको अवस्था नयाँ बस्ती युवा क्लबबाट बौद्धको अब प्राइस चाहिँ त्यही 65 रुपिस छ। अनि प्यासेन्जर चाहिँ कता हुनुहुन्छ? नयाँ बस्ती त यही हो युवा क्लब।
कति भन्नु दाइले?
हजुर 65।
तिन त लिएर राम्रो हुन्छ कि अलिकति खाएको छु मैले त।
ए चुरोट चाहिँ सम्हालेर है सर, चुरोट चाहिँ सम्हालेर है।
हजुर ए ठिक छ, केही छैन, खाएको छु अनि त्यो पुग्छ भने पुग्छु भने। ल दुःख भयो है तपाईँलाई, भोलि आउला अब।
लिनुहोस् त सर।
के गर्ने, मभन्दा भाइ त होला तपाईँ है?
हजुर म त भर्खरै 23 लाग्न आँट्यो नि।
भर्खर मेरो छोरीको एज गरेर यार, मेरो छोरी भर्खर 18 वर्ष भयो।
अँ ए
यताबाट छिर्यो हुन्छ, हाइवे गए पनि हुन्छ।
यतैबाट जाउँ?
यताबाट त्योबाट निस्केर सिधै
ए हुन्छ है, यतै हो?
अलिकति रोड गएर ल यहीँ ल है भाइ, दुःख नमान्नु ल।
ए यहीँ हो, हुन्छ
के छ खेम भाइ?
हस् दाइ, हुन्छ।
ल भाइ ल।
ल दाइलाई पनि मैले ड्रप गरिदिएँ, दाइ चाहिँ अलिकति यसो खाएको अवस्था रहेछन्। अब एकछिन बसौँ यहीँनिर, राइड आउँछ किन। ल यहाँ एकछिन यसो बसेको मात्र थिएँ, मेरो चाहिँ एउटा फेरि छोटो राइड आएको छ यार, 65 रुपिसकै फेरि। ल यो राइड चाहिँ क्यान्सल भएको अवस्था, ब्रो पुरा झ्यापमा रहेछ होइन, मैले स्वरले नै थाहा पाइसकेको थिएँ। ठिकै छ, कहिलेकाहीँ यस्तो हुन्छ, अब के भन्नु, रिसाउनु चाहिँ हुन्न क्या, कुलमा बस्ने हो क्या। त्यो अझै अरूहरूले अब क्यान्सल गरिदियो भन्दैमा होइन रिसाउने ह्यान चाहिँ गर्नु हुँदैन क्या, आनन्दले राइडमा हिँड्ने हो पिस तरिकाले। सो अहिले चाहिँ म चाबेल चोकमा छु होइन, यहाँ एउटा गोकर्णको राइड उठाएको छ क्या, लास्टै जाडो हुने रहेछ यार बेलुका त अब त राइड हान्नै नसकिने रहेछ है। यसो चलपल गर्दा गर्दै एक दुई राइड चाहिँ हान्यो। अब चाहिँ म घर जान आँटेको यार।
जाडो रहेछ क्या जाडो, त्यही भएर म घर जान आँटेको। अब यो लास्ट राइड हुन्छ आजको।
पनि हो।
तपाईँ हो? बस बस। केटी मान्छे पो रहेछ नि यार।
हजुर
ए होइन, केटी मान्छे पो रहेछन् भनेको, केटा त्यो बुक गर्दै हो तपाईँलाई?
हजुर
ए ल, अहिले चाहिँ अब चल्दैन आँटेको हो है। बेलुका त लास्टै जाडो हुन थालेछ यार। आमामामा, यस्तो तरिका हो भने त म त राइड हान्न सक्दिनँ। अब भोलि पर्सिदेखि मर्निङको मात्र भ्लग आउँछ। चिसो चिसो रहेछ क्या मौसम त यार। बाइक राइड गर्नै नसकिने अवस्था। यता बौद्ध साइडमा पनि यस्तो यो उसमा पोल लाइटहरूमा लाइट राखेको छ यार, पोलहरूमा। ए बा, बवालै छ त। अहिले चाहिँ हामी गोकर्णतिर प्रस्थान हुँदै, अनि त्यसपछि म घर चलिदिन्छु उहाँलाई छोडेर। अलिअलि त सबतिर लाइट राखेको रहेछ यार, सबैतिर यो पोल लाइटहरू राखेको रहेछ क्या अहिले।
हजुर। तपाईँ चाहिँ बस्ने कहाँ हो नि?
म थली थली थाहा छ?
अलि कति बजीसम्म यो पठाउ गर्नुहुन्छ?
म त्यतिकै डुल्या मात्रै हो, अब म घर जान लाग्यो।
कहाँ हो घर?
यता के अरे त्यहाँ यस्तो हो क्या, घर त भक्तपुर हो, अनि त्यसपछि त्यहाँनिर पनि बस्छु क्या म थलीमा। अनि त्यही भएर अहिले चाहिँ म थली जान्छु, यसो चलपल गर्दै हिँडेर आउँछु। तपाईँको स्वरै सानो हो कि के हो?
हजुर,
तपाईँको स्वरै सानो हो कि के हो?
यतै हो,
अलि ठुलो बोल्नु मिल्दैन?
यतै बोलिरहेको छु सधैँ। अब के गर्नु, सुन्नु भएको छैन र? तपाईँ त हेलमेटले होला।
होइन होइन, तपाईँको स्वरै सानो छ, मैले सुन्न त सुनिरहेको छु। भोइस सानो क्युट खालको रहेछ भन्न खोजेको क्या।
माथि हो, माथि माथि माथि।
यता भनेर हनुमान चोक हो क्या? हो? ए
लोकेसन कहाँको छ त?
लोकेसन त उहाँ तल गयो नि, लोकेसन त गइसक्यो। होइन नि, गोकर्ण त गोकर्णै हो। तपाईँको साथीले गोकर्ण भनेर टाइप गरेर जस्तो छ क्या, अनि गोकर्ण भन्यो भने त तपाईँको जहाँको पनि लोकेसन दिन्छ नि त, त्यो म्यापमा चुज गर्ने अप्सन आउँछ क्या। ए ल ल, आचु कस्तो चिज हो,
100 होइन?
140
मसँग त यति मात्रै छ नि, 100 मात्रै देखाएको थियो त अघि त।
हो? होइन, हजुरको तलको लोकेसन थियो क्या, अनि त्यही भएर छ भनिदिनुहोस्, नभए ठिक छ, नभए हजुरको लोकेसन तलको थियो क्या, अनि त्यही भएर चाहिँ
25 मात्रै छ।
हुन्छ। अनि ठिक छ, ठिक छ, हस्, thank you, good night.
राम्रोसँग जानु है।
हुन्छ। ल, यो राइड पनि कम्प्लिट भएको अवस्था। अब म चाहिँ घर जान्छु होइन। हजुर? ए उता त म घर फर्किन आँटेको यार। हजुर। ल, यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो है। अहिले चाहिँ म यता गोकर्णेश्वर अलि माथिपट्टि छु, अनि उहाँको लोकेसन चाहिँ उता तलको थियो क्या, अनि त्यही भएर चाहिँ के अरे प्राइस बढेको थियो। अब उहाँसँग फेरि अब पैसा पनि रहेनछ, अनि त्यही भएर मैले चाहिँ छोडिदिएको क्या। प्राइस चाहिँ हाम्रो 140 रुपिस थियो, अब उहाँसँग छैन रहेछ, अनि त्यही भएर मैले 15 रुपियाँ चाहिँ छोडिदियो। कहिलेकाहीँ हामीलाई पनि टिप्स आउँछ नि त, त्यही भएर कहिलेकाहीँ हामीले छोडिदिने, कहिलेकाहीँ अब उहाँले छोडिदिने, चलिरहन्छ यस्तो कुरा चाहिँ जिन्दगीमा है। राम्रो तरिकाले भन्यो भने म त्यही पनि छोडिदिन्छु क्या। अब उहाँसँग पैसै रहेनछ भने पनि केटा केटी फरक परेन होइन, म ल्याइदिन्थेँ क्या। अब कहिलेकाहीँ त समस्या नै परेको पनि हुनसक्छ है, हामीले नि बुझिदिनुपर्छ। अब कोही चाहिँ नबुझ्ने खालको नि हुन्छन्, म चाहिँ बुझ्ने खालकोमा पर्छु फेरि। सो अब यति भन्दै आजको चाहिँ अब भ्लग एन्ड गर्नु पर्यो है। अहिले चाहिँ म अब घर जान आँटेको, जाडो रहेछ क्या, छ्या लास्टै जाडो जाडो छ, त्यही भएर म त अब घर चल्दिन आँटेको, घर चल्दिन आँटेको अवस्था, घर चल्दिन आँटेको अवस्था, घर चल्दिन आँटेको अवस्था। ल अब आजको चाहिँ अब तपाईँको इन्कम भनेको चाहिँ मेरो कति 1300 कति चान्सन थियो। अनि त्यसपछि राइड बिहान एकछिन हानेको थियो, अनि मर्निङमा एकछिन, अनि त्यसपछि नाइटमा एकछिन यसो राइड हानियो। अहिले चाहिँ म अब घर फर्किन आँटेको, त यता थलीतिरकै राइड आयो भने चाहिँ म एक्सेप्ट गर्थेँ, तर थलीतिरको आउँदैन। अनि त्यसपछि अब ल यति भन्दै अब हजुरहरू सामु हामी चाहिँ बिदा माग्न चाहन्छौँ। फेरि भोलि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैलाई good night, good bye, sayonara.
See you later. Yeah, you catch me on that gas, I'm a racer. I'm a racer, yeah. Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me, yeah? Ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me, what? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah.